हेलो हेलो दर्शक नमस्ते, सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानलमा। आज मौसमले एकदमै च्यालेन्ज गरिरहेको छ साथीहरू है। मौसम चिसो छ, असारको महिना, पानी परिरहेको छ होइन, बादल लगाइरहेको छ। र आज मैले एकदम खतरनाक लोकल भाले लिएर आएको छु। देख्न सक्नुहुन्छ झक्करे लोकल भाले। आज यसलाई चाहिँ यसको चाहिँ आज के हुन्छ थाहा छैन है, चप्प काटेर यसको सुप खानुपर्छ ल साथीहरू होइन। लोकल भाले हो, एकदम मजाको प्योर हो है, एकदम गाउँबाट ल्याएको प्योर हो। हुन त अब लोकल भाले धेरै हुन्छ होइन, तर चाहिँ यतिको ओरिजिनल लोकल भाले खान चाहिँ अलिक मुस्किलै पर्छ, किनभने आजभोलि धेरै विकासे कुखुरा पाल्ने चलन छ। ओरिजिनल आफ्नै आमाले चल्ला झिकेर हुर्काएको त अलिक गाह्रै पर्छ। यो भाले तयार हुन करिब 1.5 वर्ष लागेको छ साथीहरू होइन। तर विकासे कुखुरा चाहिँ एकदमै छिटो तयार हुन्छ दाना खाएर। यो चाहिँ एकदम छडुवा हो, हेर्दै कति राम्रो छ के, ए हेर्दै कति राम्रो छ होइन। यसको चाहिँ आज मैले चप्प सुप बनाएको। ए त्यसो नगर्न, त्यसो नगर्न, त्यसो नगर्न, कति तल पालेको होइन। यसको चाहिँ सुप खानुपर्छ चप्प। तपाईँहरू पनि आउनु होला साथीहरू है। कपिलवस्तुको बाह्रगाउँ नगरपालिकामा छु म अहिले, बाजेको सेको कर्नरमा छु। अब यसमा चाहिँ त्यही हो, उसमा चाहिँ मैले पकाउँछु आज। खान मन लागेको साथीहरू आउनु होला। चुले निम्तो भन्ने अरे क्या साथीहरू, एउटा भाले काटेर चुले निम्तो भन्दाखेरि खिसी गर्नु होला, एउटा रमाइलो क्या। तर चाहिँ यो भाले एकदमै राम्रो लागेर आज मैले यसको भिडियो गराउँदैछु, किनभने धेरै कुखुरा काट्यो, धेरै कुखुरा खाइयो, तर यतिको राम्रो भाले चिरमिरी पाइँदैन क्या साथीहरू। यसको ए ए ए ए ए ए त्यसो नगर्न, त्यसो नगर्न, त्यसो नगर्न। यसको चाहिँ यहाँ खुट्टानिर चाहिँ यस्तो छ क्या, यहाँ छडी, यसले चाहिँ घोपेर मलाई धन्नै मारेन, खोरबाट झिक्दाखेरि टोक्यो क्या साथीहरू होइन। त्यही भएर आज राम्रो लागेर यसको भिडियो गराएको। मौसमले पनि एकदम च्यालेन्ज गरिरहेको छ, पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, बादल लाख, असारको महिना छ। अब चिसो चिसो मौसममा यतिको भाले खानुपर्छ कि असार महिनामा धेरै काम गर्नुपर्छ अनि शरीरलाई एकदम तागत पनि चाहिन्छ क्या। त्यही भएर यो भाले खासी अलिक इनर्जी आउँछ क्या साथीहरू। त्यही भएर आज मैले चाहिँ यसलाई काट्ने विचार गरेको छु। अब मेरो भिडियो अन्तिमसम्म हेर्नु होला। मैले यसलाई चाहिँ चप्प काटेर मिठो सुप बनाउँछु, अनि तपाईँहरू पनि आउनु होला साथीहरू, आउनु होला क्या फेरि। अब यो भालेको चाहिँ अब म अन्तिम संस्कार गर्न जाँदैछु साथीहरू। यसलाई मैले कटिङ गरिसकेको छु यो भाले। अब यसलाई तातो पानीमा यसरी चोब्नुपर्छ कि, तातो पानी चोबेन भने यसले हुन्न। तातो पानी चोबेर यसरी बनाउनु पर्छ कि, करिब 2 मिनटसम्म चोबे पनि हुन्छ। लोकल कुखुरालाई धेरै बेर पनि तताउनु हुन्न कि पानीमा, नत्र पनि ऊ हुन्छ कि 2 मिनट 3 मिनट लगभग चोब्ने भने यो तातो पानीमा यतिको रौँ आउँछ कि देख्न सक्नुहुन्छ। यसरी बनाउने लोकल कुखुरा होइन। धेरै बेर राख्यो भने यसको छाला गल्छ कि साथीहरू, अनि त्यो एकदम नराम्रो हुन्छ। अहिले सर्लक्क आइरहेको छ, मैले चोब्ने बित्तिकै लगभग 2 मिनट भयो, यो राम्रोसँग आइरहेको छ रौँ। अब यसलाई चाहिँ राम्रोसँग बनाउनु पर्छ कि बाहिर लगेर चप्प पारेर यसरी लोकल कुखुरा बनाउने। अब यसलाई मैले अन्तिम संस्कार गरी यसलाई यसरी पोल्नुपर्छ साथीहरू। भाले मैले अब सबै आन्द्राभुँडी निकालेँ, त्यसपछि अब यसलाई पोल्दैछु। 1.5-2 वर्ष पालेको लोकल भाले बल्ल बल्ल यति ठुलो भएको छ कि, यतिको पोलेपछि बल्ल खान लायक हुन्छ। किनभने यसको बाहिर सानसानो रौँ हुन्छ, त्यो रौँ चाहिँ गएन भने अलिक हाम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन। पोल्नुपर्छ साथीहरू। लोकल भाले यसरी पकाउन सुरु गरेर मासु चाहिँ एकदम राम्रो छ। यसको यतिको राम्रो मासु मैले आजसम्म पकाएको छुइनँ जस्तो लाग्छ कि। पकाउनु त धेरै पकाएँ, तर एकदम मनले खाएको के, एकदम राम्रो के हरेक कुरामा। यसको जिउ डाल, त्यसपछि यसको मासु, यसको वेट, एकदम यसको रूप कति राम्रो के यो भालेको। अब यसरी चटचट भुटेर यसको एक कराई झोल पकाइन्छ साथीहरू है। ल खाना आउनु है साथीहरू। बल्ल भर्खर सुरु गरेको छु पकाउन। ल मेरो लोकल भाले लगभग लगभग तयार हुन लाग्यो साथीहरू। ल आउनु है, यस्तो मिठो पकाएको छु भने जिउरामै झुन्डिने गरी पकाएको छु क्या साथीहरू। ल फेरि चोखो लाग्ला कि। अब यतिको भएपछि त चप्प खाम खाम लाग्छ क्या साथीहरू है। ल ल मेरो भाले तयार हुन लागेको छ। अब यसमा हल्का झोल हाल्ने विचार गरेको छु मैले। झोल हालेपछि मिठो हुन्छ क्या, हल्का झोल हाल्नुपर्छ साथीहरू है। एकदम।
राम्रो कलर आएको छ, हेर्दाखेरि खाम खाम लाग्ने। मासु नै राम्रो के यसको त, अरू कुनै कुनै पकाउनको त्यति राम्रो हुन्न नि त, यसको त मासु नै राम्रो के। मैले त्यो एकदम चाँडो गरेर पकाएको छु कि साथीहरू। यसमा अलिकति झोल हाल्नुपर्छ, झोल हाल्नुपर्छ कि यसमा एकदम झोल टेस्टी हुन्छ कि। यसलाई पट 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 गरेर आधी घन्टासम्म पकाएर मिठो झोल खानुपर्छ यसलाई। अब यो झोलसँग चप्प लाएर बासमती चामलको भात पकाएर स्वाप्प खानुपर्छ क्या। मरिलाउनु के छ र एक बारको जिन्दगीमा, मन लागेको खानुपर्छ क्या साथीहरू। एकदम मिठो अदुवा लसुन र टिमुरको स्वाद, नेपालीपन है। विदेशमा बसेर त कहाँ पाउनु हो यस्तो मासु खान? 2 वर्ष फ्रोजन गरेको मासु खान्छन् हौ विदेशमा त। आमामामा, यसरी फ्रेस काटेर कहिले खाम्ला भन्ने हुन्थ्यो हामी विदेशमा बस्दाखेरि। नेपालमा चाहिँ यसरी आफै पालेको भाले चप्प काटेर खाँदाखेरि स्वादै राम्रो के, आफ्नोपन महसुस हुन्छ क्या साथीहरू। तर विदेशमा त 2 वर्षको त्यो कोल्ड स्टोरमा राखेको कुखुरा स्टोर गरेको ए आइसबाट पखालेर त्यसपछि ल्याएर पकाएर खान्छन् क्या। त्यो त मिठै हुन्न भनेको, खास पनि हुन्न के। यतिको हुनुपर्छ क्या मासु भनेको, यस्तो बल्ल खाए जस्तो हुन्छ कि, आफै काटेर आफै पकाएको आफ्नै घरमा है। एकदमै टेस्टी बनेको छ, हेर्दै खाम खाम लाग्ने है साथीहरू। अब खाने आउनु होला फेरि, मैले निम्तो गरेको छु नि फेरि, चुली निम्तो फेरि ए मासु पकाएर देखा बोलाएन भन्नु होला, फेरि नसराप्नु होला, फेरि आउनु होला के साथीहरू, बुझ्नुभयो साथीहरू। मैले चाहिँ अब यो लोकल कुखुरा पकाइसकेँ होइन, टेस्टिङ गर्दैछु के कस्तो छ भनेर। थोरै खाइ हेरौँ नि त, एकदम टेस्टी, गाउँघरै स्वादमा एकदम पिरो पिरो, गाउँघरै स्वाद एकदम नेपाली स्वादमा छ। यतिको मासु चाहिँ हामीले खानुपर्छ है। तपाईँ खाना पनि खाने आउनु होला। म खाना सुरु गरेँ, अहिले टेस्ट मात्रै गर्दैछु। अब योसँग भातसँग खाने हो, अरू के केसँग खाइन्छ अब यहाँ हेर्दै जाउँ। एकदम स्वादिलो मासु साथीहरू, आउनु होला।